दर्शकवृन्द, हामीले फलोअप गरिरहेको कुमारी मगर जहाँ चाहिँ जङ्गलमा बच्चा जन्माएकी थिइन्, त्यो पनि रातिको समयमा। अब अहिले उहाँलाई संरक्षण एउटा गोठमा दिएर अनि उहाँलाई चाहिँ चामल पनि दिएर अनि त्यसपछि फुल पार्दै गरेको एउटा कुखुरा थिएछ, त्यो पनि दिनुभएछ बिचरा। उहाँ दिदीले संरक्षणमा राख्नुभएछ। दिदीज्यू नमस्कार हजुरलाई, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो नाम राधिका थापा हो।
राधिका थापा।
हजुर, थापा छेत्री हो, थापा छेत्री।
थापा छेत्री कि थापा मगर? थापा छेत्री।
हजुर,
यो सुत्केरी व्यथा लागेको बेलामा कुमारी राणा मगर, ए कुमारी मगर, पुलामी मगर अरे, ए लुङ्गेली मगर।
पुलामी होइन, लुङ्गेली।
अनि एउटा महिला सुत्केरी हुने बेला त होइन, व्यथाले चेपेको बेला त प्रायः मान्छेको त ज्यान पनि गएको छ। अनि त्यस्तो बेलामा रातिको समयमा खेदाउन सक्ने मान्छे चाहिँ कस्तो होला? अनि यसो सम्झिँदाखेरि कस्तो हो त्यो आफै पनि मुटु कामेर आउँछ क्या। तपाईँले अहिले संरक्षणमा राख्नुभएछ होइन, ल्याउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो नि यहाँनिर?
मलाई चाहिँ यस्तो भयो होइन, मैले सम्झेँ होइन, मलाई थाहा, किनकि म पनि अलिअलि समाजसेवी काम गरी हिँड्ने मान्छे भएर अनि मलाई यो फोन आयो, मैले थाहा पाएँ।
सम्झिनु भयो होला नि यो? हजुर हजुर हजुर,
मलाई हस्पिटलबाट फोन आयो, डाक्टर दिवाकर कार्कीले मलाई फोन गर्यो।
ए अँ, हजुर हजुर
अनि यस्तो यस्तो छ दिदी, तपाईँ आउनु यहाँ भने। यस्तो 12 बजे घाम छ भाइ, म त भिनाजु पनि घरमा हुनुहुन्न थियो भनेको।
हजुर,
त्यसो भए त्यहाँ श्याम दाई भए ठाउँमा आएर बुझ्नु न त, उहाँहरूले ल्याउनु भएको रहेछ भनेर भने।
अँ,
अनि म गएँ श्याम भाइ भए ठाउँमा, यत्तिकै यहीँ खोलै खोला निस्केर यत्तिकै गएँ। गोठमा बसेको मान्छे यस्तै हो काम गरेको, यत्तिकै गएँ त्यहाँ जानलाई भने। अनि गएँ, कुरा भयो। अनि दिदी यस्तो यस्तो भनौँ। अनि त्यस्तो गाह्रो अप्ठ्यारो साह्रो परेर बासै बस्ने ठाउँ छैन, केही छैन भने भाइ म व्यवस्था गरिदिन्छु, किनकि योभन्दा अगाडि पनि मैले दुई तिनजनालाई, मेरो चाहिँ अलिक दयालु मन छ, आफूलाई कस्तो पीडा भएर खेपेको छ त्यस्तै हुन्छ त्यसलाई पनि भन्ने मलाई लागेर अनि मैले लु भाइ मलाई गरौँ न त भनेर मैले अनि श्याम भाइलाई भनेर आएँ।
हजुर,
अनि उसँग मैले भने, त्यो मान्छे कस्तो रहेछ त, त्यो राख्ने मान्छे चाहिँ कहाँसम्मको, त्यो पनि छोरी मान्छे नै रहेछ त, त्यो मान्छे त एक त्यस्तो भयो त्यो बुढी मान्छे होइन, तर त्यो गाउँघर समाज वरतिर परतिरको मान्छे पनि कस्तो त, त्यो जगरेटार बासीका महिलाहरू कस्ता खालका महिलाहरू रहेछन् भन्ने कुरो। किनकि एक एक सय 50 50 20 20 रुपियाँ उठाएर भए पनि नराटारसम्म यहाँको स्वास्थ्य चौकीसम्म हस्पिटलसम्म पठाउन सकिँदैन थियो। त्यहाँ नहुने खालका मान्छे छैनन् त्यहाँका महिलाहरू, सङ्घ संस्था पनि छन् त्यहाँ, त्यस्तो खालको मान्छे छ। त यो ठाउँमा भएको भएदेखि म धरान घोपा पनि पुर्याइदिन्थेँ, म 20 रुपियाँ होस् 50 रुपियाँ होस् चन्दा उठाएर। तर त्यहाँका महिला र त्यो बास दिने मान्छे पहिले चाहिँ अब यहाँ जग्गा सग्गा गर के गर भनेर राखेको रहेछ। अहिले त्यस्तो अवस्थामा त्यहाँका महिलाहरू कस्ता रहेछन्, म तिनीहरूसँग हेर्न र भेट गर्न कुरा गर्न पनि मलाई जान मन लागिरहेछ। एउटा मानवताको नाता, मानवता भन्ने त्यहाँको मान्छेको मैले देखिनँ, त्यो घरको घरबेटी लगायत त्यहाँका महिलाहरूको पनि। किनकि त्यति 20-20 रुपियाँ उठाएर ल्याउन टाढो पनि लानु परेको थिएन, हाम्रो यो ठाउँमा यहीँ नजिकै थियो। त्यति ल्याएर बेलुका 6 बजेदेखि मान्छे, छोरी मान्छेलाई त, छोरा मान्छेलाई त थाहा हुँदैन, छोरी मान्छेलाई कस्तो हुन्छ बच्चा जन्माउने पीडा व्यथा लाग्दाखेरि, त्यो मान्छे कस्तो अवस्थामा बसियो होला त्यो जङ्गलमा राति।
राति अरे त्यो पनि, अँ,
त्यही त बेलुका 6 बजेदेखि बिहान 6 बजे त यो भाइले भेटेको श्याम भुजेलले होइन। अनि त्यसपछि अहिले फेरि गर्मीको समय छ, किरामिराको बिगबिगी छ, अनि साँपहरू सर्प खजुरा बिच्छी जे पनि लाग्छ हाम्रो ठाउँमा।
साँपहरू आउँछ।
अनि त्यसलाई त्यो माथि एउटाले थप्दिएको भए त गयो त, त्यसको भविष्य सकिँदैन थियो।
अनि जस्तो त्यो घरबेटी चाहिँ कस्तो मान्छे रहेछ है,
त्यो घरबेटी कस्तो मान्छे रहेछ त्यसलाई हेर्न जान मलाई मन लागिरहेछ।
कस्तो होला है त्यो?
अलिकति मानवता म चाहिँ हेर्नु, म कुनै जेसुकैलाई जेसुकै परोस्, म त्यो ढुङ्गालाई पुजेर जसुकैले जेसुकै भनोस्, मैले अहिलेसम्म गरेको काम ढुङ्गालाई पुजेर बोका काटेर भोग दिएर यस्तो काम प्रभु मैले गरेको पनि छैन। बाहुन पढाएर होम गरेर दुनियाँ, म छेत्रीको छोरी हो, मेरा दिदीबहिनीहरू लाख बत्ती बाल्छन्, के गर्छन्, गाई दान गर्छन्। मैले चाहिँ सकेसम्म यस्ता मान्छेलाई उद्धार गरेको छु। मेरो चाहिँ यो छ सिद्धान्त। हेर्नु मेरो, मैले योभन्दा पहिला यो शुद्ध 4वटा भयो।
योभन्दा पहिला नि कतिचोटि गर्नुभयो? चारवटा।
एउटा श्रीमान मरेर अर्काको पेट बोकेर त्यस्तै बिजोग भएर घरबाट निकालेको, त्यसलाई ल्याएर 3 वर्ष राखेँ। त्यसलाई त अलिकति जग्गा थियो ऐलानी यो मासतिरपट्टि, तँलाई मुख हेरेर दिएको होइन, त्यसले सुने पनि मलाई केही छैन, सुनोस् त्यो मान्छेले, मैले यो दुईवटा छोरा हेरेर दिएको भने मेरो खुट्टा भाँच्यो, मेरो खुट्टा भाँचे बेलामा हिँड्न डुल्न नसकेको बेलामा त्यसको एउटा छोरालाई मात्रै पारी, एउटा अलिक ठुलो चाहिँ छोरो मसँग राखेको थियो, मैसँग थियो, आमासँग गएन, सानो लिएर ऊ पहिला भागी, त्यो जग्गा पनि बेचेर खाइ उसैले, मेरो खुट्टा बाँचे बेला। दोस्रो अर्को फेरि एउटा त्यस्तै परो, 7 दिनको सुत्केरी ल्याएँ। तेस्रो चाहिँ पोहोर फेरि आफन्तैमा बसेको थिएँ, फेरि उनीहरूलाई असर परे पनि परोस् जेसुकै परोस् केही पनि नापिँदैन। अनि त्यसलाई चाहिँ त्यसको पनि त्यस्तै श्रीमान मरेको, 3टा छोराछोरी बिचल्नी परेको, अनि हाम्रो आफन्तैमा बसेको थियो, कता के केमा झगडा परेर निकालिदिए, उहाँ उहाँ रोई, बर्खा बेला छ, यस्तै बेला छ, मलाई चाहिँ दया पलायो। त्यसलाई पनि ल्याएर यहीँ नै राखेँ, ए यो ठाउँ हेर्नु, अरूलाई चाहिँ यहाँ होइन, त्यो दुईवटा भयो, त्यसलाई पनि ल्याएर यहीँ नै राखेँ। अनि अब त्यसलाई भात पकाएर खा भन्दा पनि सबै आफैले दिनुपर्ने, दाल चामल के सबै, लु म पकाउँछु, तेरो यो दुईवटा छोराछोरी पाल्नुपर्छ, बाहिर काम हुँदा तँ बाहिर काम गर्न जा, मेरो हुँदा मेरो घर तँलाई दिउँला, काम नभएको बेलामा त छोराछोरी खाना चाहिन्छ, घाँस काट, यहाँ भैँसीलाई घाँस काट, बाख्रालाई काट, मै पकाउँछु भात, भुटुन मसलाको नष्ट नगरौँ, मेरै खर्च हुन्छ भने त्यसरी त्यसलाई 2 महिना राखेँ। त्यसको त आफन्तले घर सर बनाइदियो, लु घरमा जा भनेर पठाएँ। त्यो पहिला हिँड्ने अर्कोतिर हेर्नु।
यो जस्तो अब अहिले पनि आएको छ नि कुमारी मगर, तपाईँले नै यहाँ अब जे भनी ओत लाग्ने ठाउँ दिनुभयो होइन?
मेरो भएको जे छ त्यस्तो, मेरो जे छ खानेकुरो म जति सक्छु, म मेरो हैसियतभन्दा बढी ल्याइदिएँ, मेरो हैसियतभन्दा बढी म गर्न सक्दिनँ, म आफै रोगी बिरामी छु, नसाको बिरामी छु, औषधि खाएर बाँच्नुपर्छ।
हजुर, दिनुभयो, चामल पनि ल्याइदिनु भएछ होइन?
मेरो श्रीमान त्यस्तै छ, मेरो छोरो पनि त्यस्तै।
त्यो अलिकति कान कम सुन्नुहुन्छ नि तपाईँको श्रीमान हो उहाँ चाहिँ?
मेरो श्रीमान कानै सुन्नुहुन्न, कम होइन, दुईवटा कानमा मिसिन नलागेर एउटामा मात्रै लाग्छ, त्यो मिसिनको आवाज यहाँ ठोक्कियो भने उहाँले बोल्न सक्नुहुन्छ, पछाडिबाट जति बोलाउनु जति कराउनु जे गर्नु उहाँले सुन्नुहुन्न।
सुन्यो, त्यही गोठमै हुनुहुन्छ नि, अघि पनि निकै ठुलै बोल्नु पर्दो रहेछ होइन उहाँले। जस्तो अब सुन्नु न, अब उहाँलाई यो गोठमा ल्याएर राखियो होइन, अब उहाँको जुन राख्नुभन्दा पहिलाको जुन कहानी त्यो सुन्दाखेरि होइन साँच्चीकै त्यो काँडा उम्रेर आउँछ, हो कि भन्नुहोस् त?
सुन्नुहुन्न मेरो। आउँछ आउँछ, आँसु झरेको मेरो तरक्कै भएर त्यसलाई देख्दाखेरि मेरो त आँसु नै झरेको।
र सुरुमा देख्दाखेरि अनि यो
अनि मान्छे छुनु हुँदैन के हुँदैन भन्छन्, मैले त च्याप्पै पक्रेर ल्याएर अनि राखेँ मैले।
राख्यो त खै के बिग्रियो?
अनि केही कता के बिग्रिन्छ बिग्रिराखोस्, केही पनि भएन हेर्नु।
पक्कै पनि हो, हाम्रै समाजमा उहाँ दिदी जस्तो।
अनि यसलाई अझै पनि मैले यो अब अहिले तत्कालको लागि होइन, हाम्रो के अरे एउटा रीतिरिवाज धर्म संस्कार त मान्नै पर्छ होइन।
हजुर हजुर,
अब चलिआएको चलन सलन, अब अर्काको सुत्केरी भन्छन्, घरमा लगेर राखेर के भन्छन्, नरन त गर्छ गर्न त, तर अलिक बस्ने ठाउँ त्यस्तै भएर त्यहाँ म मिलाउँदैछु अर्को ठाउँमा पनि हेर्नु।
ए मिलाउँदै हुनुहुन्छ,
म मिलाउँदैछु कोठा, यस्तोमा होइन गोठबाट त हटाउँछु म सक्छु, म मिलाउँदैछु। अब 10-12 दिनमा म तयार बनाइदिन्छु।
ठिक छ। अर्को ठाउँ बस्ने ठाउँ होइन?
म बनाउँछु।
के नाम भन्नुभयो दिदी तपाईँको?
राधिका थापा।
राधिका थापा दिदी हुनुहुन्छ। जे होस्, जुन कुमारी मगर जङ्गल त के अब बाँसको झ्याङ छ त्यहाँ, अनि बाँसको झ्याङमा बच्चा जन्माएर अनि त्यो यो भिडियो पनि हेर्नु होला। एक त सुत्केरी महिला राति गएको, बिहान बच्चा जन्मियो 6 बजीतिर, अनि खुनै खुन त्यो झिँगा पुरै भन्केको होइन, झिँगाले चाहिँ घेरिरहेको, अनि उल्टो त्यहाँ मान्छेहरू चाहिँ भेला चाहिँ भए। अनि अब छिटोभन्दा छिटो उपचार गर्नको लागि लानुपर्ने कि बिहानसम्म त होइन, त्यो अलिक चाँडै राति नै लानुपर्ने अवस्था चाहिँ हो, अस्पताल चाहिँ पुर्याउनु पर्ने अवस्था चाहिँ थियो। तर अब के भइदियो भने दुःखको कुरो त्यहाँ टिकटक पनि बनाउने होइन, अझै रिल्सहरू बनाउने।
अनि त्यही त, उता लानु ओर्नु चाहिँ छैन, अनि त्यो गर्न चाहिँ सक्ने, फोटो खिच्ने, कता हाल्न चाहिँ सक्ने।
हजुर,
त्यही त त्यहाँका महिलाहरू चाहिँ कुन खालका महिला, अलिकति त्यहाँका सङ्घ संस्था भएका महिलाहरू पनि कस्तो त त्यस्तो गर्न मान्छेलाई दिन्छ कि तुरुन्तै चाहिँ 50-50 रुपियाँ उठाएर चाहिँ हस्पिटल पठाउँ, त्यो नानी पाउने व्यथा लाग्दा उनीहरूले ती महिलाहरूलाई पनि त खपेका छन् नि त।
आखिर पीडा त त्यही हो
त्यही हो सबैलाई। अनि लैजाउँ चाहिँ नभन्ने, अनि यिनीहरू अनेका फोटो खिच्ने, के गर्ने हाल्ने,
होइन। मेन त घरबेटी अब अरूभन्दा पनि नि जुन घरमा बसेको थियो नि त्यो मान्छेले हो क्या। यदि ल ठिक छ, उसले चाहिँ घरमा सुत्केरी हुन नदिने भयो अरे होइन, नदिने भयो अरे होइन, उहाँको ल मानौ उहाँको रीतिरिवाज त्यो रूढिवादी प्रथा मान्नुभयो अरे, तर एटलिस्ट उसले चाहिँ लु 2-4 हजार रुपियाँ चाहिँ दिएर होइन, लु अस्पताल जाऊ, यो अस्पताल जाऊ भनेर चाहिँ त्यतिखेर चाहिँ अटो बोलाएर पठाइदियो भाइ, के बिग्रिन्थ्यो?
कति त्यसलाई धर्म हुन्थ्यो, कति राम्रो भन्थे मान्छेले।
धर्म हुन्थ्यो नि हो। तर अब अहिले बेथाले चेपेपछि जङ्गलतिर चाहिँ जानु बाध्य बनाएपछि त होइन, बाध्य भएपछि त यो त उसले त पाप गरेन र,
अनि गरेन त किन नगर्नु त, सानो पाप गर त त्यो मान्छेलाई त त्यसले जतिसुकै गरोस् त्यसलाई कुनै हालतमा पनि धर्म हुन्छ जस्तो लाग्दैन मलाई त। यस्तो चाहिँ अपराध गरेको छ, यस्तो अपराध चाहिँ गर्न मिल्दैन थियो मानवताको नाताले।
पक्कै पनि दिदीले सही भन्नुभयो,
किनकि हामी त यो घाँस खाने होइन त, हामी त भात खाने हौँ त, घाँस खाने।
घाँस खाने होइन, हो। त्यही भएर पनि पक्कै पनि यहाँ दिदीले जसरी आजसम्म उद्धारहरू गरेर आउनुभएको थियो, आज पनि यहाँ दिदी जस्तो एकजना उद्धारकर्मी, एउटा भगवान रूपी मान्छेहरू पनि यही समाजमा छन् भने यही समाजमा यस्तो पनि छ जहाँ चाहिँ सुत्केरी व्यथाले चेपिरहेको महिलालाई जङ्गलतिर भागेको टुलु टुलु हेरिराख्ने यही समाज पनि छ होइन? र हो किन भने त रहेछ नि होइन, मनले पनि कसरी मानेको होला होइन?
रच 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 अनि रच हो, मनले कसरी मानेको। हामीले अब यहाँ एउटा झुन्डिएर मरो मान्छे, अब मरो त मरो, त्यसको लाने छैन केही पनि उपाय। आफन्त मान्छेको गाडीहरू भएका तर्किन्छन्, के गर्छन् के गर्छन्। ज्ञानु र मैले फुतफुत पैसा यहाँ रोडमा झिकेपछि अनि अरू सबैले झिकेर अनि गाईघाट लगेर पोस्टमार्टम गरेर ल्याएको कुइबिरको खिले उ त खिले कि के जाति भन्नेलाई
योभन्दा पहिला
पोहोर परारै। अनि हामी दुईजनालाई झिकेपछि त सबैले झिक्दा रहेछन् त पैसा।
जस उहाँबाट पनि धेरै कुरा बुझ्नु सकिन्छ। उहाँले यहाँ कुमारी मगरलाई मात्रै होइन, उहाँ सँगसँगै योभन्दा पहिला 3जना यस्तै सुत्केरी भएकै महिलाहरू होइन चाहिँ यसरी चाहिँ नानीको आमाहरू बिजोग परेकाहरूलाई उहाँले त्यो धन सम्पत्ति भएर होइन क्या, मन मात्रै हो हजुर, त्यो भएर जस गोठमै भए पनि संरक्षण दिनुभएको छ।
नानीका आमा बिजोग परेका। मेरो त मन मात्रै हो, मेरो त केही पनि छैन है मसँग त्यस्तो धन सम्पत्ति।
बिचरा भाले कहाँबाट ल्याओस्, एउटा फुल पार्दै गरेको पोथी रहेछ होइन, त्यही दिनुभयो, त्यही दिनुभएको छ होइन।
त्यही थियो मसित।
अनि हेर्नुहोस् अब कुरो यो छ, आधी फिला त्यहाँ झुन्डिरहेको छ मैले देखेँ होइन।
त्यही दियो। मैले नि यहाँ सबै नखुवा थियो नि, 2.5-3 किलो जत्रो ठुलै खालको थियो क्या, मैले मन परेर किनेर ल्याएको थियो त्यो गाँड खुइली खालको।
ए अँ
अनि मैले नि यति काट यति राख यति गर, म हिजो 9 बजे राति घर गएको, यहाँ सबै थोक मिलाइदिएर।
ए अनि जस अब तपाईँ जस्तो मान्छे हाम्रो समाजमा चाहिन्छ र जुन सुत्केरीलाई उहाँले बस्न दिनुभयो, खान दिनुभयो होइन, जे भए पनि हुन त गोठ छ, सुरक्षित त छैन त्यहाँनिर, साँचो कुरा भन्नुपर्दा चारैतिर खाट छ, हो
अनि त्यही पनि एउटा खाट त दिएको छ सुत्केरीलाई त गरेको छु, त्यही पनि भुइँमा सुताएको छुइनँ।
हो हो हो। र पनि अब गोठ हो, कति बेला सर्प कुन दुलोबाट छिर्छ थाहा हुन्न, त्यति छैन, तर एटलिस्ट त्यो जङ्गलको बाँस झ्याङबाट उठाएर होइन अस्पतालसम्म पुगेर अनि अन्तमा उहाँले चाहिँ त्यो ठाउँमा बस्न दिनुभयो होइन।
त्यो त्यस्तै हो।
र हाम्रो टिमको श्याम सर हुनुहुन्छ, उहाँले यो कष्ट गरिदिनु भएछ, एकदमै खुसी लाग्यो हाम्रो टिमबाट चाहिँ यस्तो मान्छेहरूले उद्धार गरेको देख्दाखेरि हाम्रो टिमको साथीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ जस्तो दिदी भेट्नु पाउँदा झन् मलाई खुसी लागेर आयो। अब अरू कुरा त केही होइन, सुत्केरी भएको हो, सुत्केरी नर्मल हुन्छ, जो पनि हुन्छ होइन, तर यति हो सुत्केरी व्यथा लागेको मान्छेलाई जङ्गलतिर जाने बाध्य बनाइयो, दुःख लाग्दो कुरो, उसलाई अस्पताल सुरक्षित ठाउँ लानुपर्ने ठाउँमा
हुन्छ हुन्छ, बनाइयो एकदम दुःख लाग्दो कुरो यो। लाने ठाउँमा जङ्गलतिर खेद्ने, अब त के मानेको।
मनले पनि कसरी मानेको होइन।
गाई बस्तु त अप्ठ्यारो ठाउँमा छ भने हामी सजिलो ठाउँमा ल्याएर राख्छौँ भने मान्छेलाई चाहिँ जङ्गलतिर खेदाउने।
साँच्चै गाईबस्तुको कुरा गरौँ, गाईबस्तु सुत्केरी भयो अथवा बच्चा जन्माउ हजुर
अप्ठ्यारो छ भने अनि हामीले ल्याएर सरसफाइ गरेर त्यसलाई थाङ्ना थुङ्नी के छ त्यो पाडा बाछालाई पनि हामी ओछ्याएर त्यसरी राख्छौँ भने मान्छेलाई त्यस्तो गर्नु त। अनि सोतरहरू म त थाङ्ना थुङ्नी नि ओछ्याइदिन्छु, के के छ पाडा बाछाहरूलाई ओछ्याइदिन्छु।
सोतरहरू होइन, हो
सानोमा त थाङ्ना थुङ्नी थोत्रा लुगा हुन्छ नि त जसको पनि।
त्यो हो। र हाम्रो कुरा पनि यही हो, एउटा मानवता चाहिँ नहराओस् भन्ने कुरा हो र एउटा जनचेतनामूलक एउटा भिडियो पनि हो। तपाईँले बुझ्नुहोला, यदि सुत्केरी व्यथाले छोएको मान्छे अप्ठ्यारो ठाउँमा छ भने केही दुई अस्पतालमा पैसा लाग्दैन के डेलिभरी केसमा होइन, र उहाँलाई त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनु होला होइन।
लाग्दैन लाग्दैन लाग्दैन। त्यही त मैले भनेको, त्यहाँसम्म पुग्नलाई त 20-20 रुपियाँ 50-50 रुपियाँ त्यहाँ ती टिकटक बनाउन भेला भएका महिलाले झिकेको भए पुग्दैन थियो त। यो श्याम भुजेल पुगिराख्नु पर्थ्यो त्यहाँ। मेरो ठाउँमा परेको भए त्यो पहिले हस्पिटल लाने अनि कसलाई बोलाउने हो बोलाउँथेँ म।
त्यसपछि बोलाउला न होइन,
त्यसपछि बोलाउँला। पहिले त त्यो मर्न आँटेको मान्छेलाई चाहिँ दिनु परेन,
उद्धार त गर्नु पर्यो।
उद्धार गर्नु परेन। पहिले चाहिँ अर्को मान्छे खोजिरहेको छ कि टपक्क टिपेर त्यति लान सक्छ। ए बाबा, एउटा व्यक्तिले पनि हालेर लान सक्छ। मेरो यस्तो थियो अहिले छैन, ल है मलाई सबैले सहयोग गर है भनेर एउटासँग मागेर पनि लान सकिन्थ्यो नि।
त्यो पनि पर्दैन।
अनि
सकिन्थ्यो त्यो पनि पर्दैन।
यहाँबाट हस्पिटल पुर्याएपछि उसको
अनि
अँ, हस्पिटलले पनि दिन्थ्यो,
2000 रुपियाँ आउँछ, त्यो हस्पिटलले नै दिन्छ।
दिन्छ, त्यो सबै गर्थ्यो।
यातायात खर्च भनेर दिँदो रहेछ 2000।
यातायात खर्च भनेर 2000 जति दिन्छ हस्पिटलले पनि।
दिन्छ दिन त, त्यही पनि त्यो मान्छेलाई त्यो थाहा नहुँदा त अहिले सबैलाई थाहा छ नि, थाहा छैन, पढे लेखेका मान्छे छैनन्, यसरी दिन्छ यस्तो हुन्छ।
खै अब पढे लेखेको मान्छे त छ, तर
तर कुन खालको मान्छे रहेछ हाम्रै ठाउँमा कस्तो लाज मर्नु पनि लागिरहेछ क्या बोल्न पनि। म पनि छोरी मान्छे नि हो, त्यो सुत्केरी व्यथा लाग्ने नानी पाउने पनि छोरी मान्छे नि हो, त्यहाँ व्यथा एउटै हो।
छोरी मान्छे नै हो, व्यथा एउटै हो, पीडा एउटै हो, तर हो
अनि त्यो टिकटक बनाउने मान्छे पनि छोरी मान्छे नि हो। कस्ता खालका छोरी मान्छेहरू हुन् त।
तर अब तर पीडा एउटै हो, सब कुरा एउटै हो, सब कुरा थाहा छ, तर जङ्गलतिर गएर बच्चा जन्माएको छ, खुनले लतपतिएको छ, झिँगा भन्केको छ, टुलो टुलो हेरिरहेछ।
ए सबै ए भन्किँदैन त राम्रो। अनि त्यस्तो बेलामा त झन् सापहरूको डर मर्नुहुन्छ। अब हाम्रो त घरेलु उपचार हाम्रा आमाहरूले सिकाएको त्यो तोरी पेलेको पिना हुन्छ नि, त्यो छ्वास छ्वास लगाइदियो भने कति एरियासम्म आउँदैन अरे भनेर म चाहिँ घरिघरि त्यही धोपाली हिँडेको छु।
अँ
म यहाँ खालि प्रायः यसै गर्छु, मेरो कुखुरा सुखुरा के के जाति बाख्रा सबै यहीँ छ, त्यसको डर हुन्छ भनेर आगोको कोइला बनायो, छ्वास छ्वास लगाइदियो।
अँ
अनि पसेको पनि छैन अहिलेसम्म, भगवान्को नपरोस्, आएको पनि छैन मेरो गोठमा, अहिलेसम्म आएको छैन।
ल ठिक छ, एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो थापा, के थापा भन्नुभयो, राधिका थापा दिदीलाई।
राधिका थापा।
र हामीले निरन्तर जुन कुमारी मगरको भिडियो बनाइरहेका छौँ र उहाँको सरसहयोगमा जुट्नुहुने सम्पूर्ण धेरैभन्दा धेरै जति पनि सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हजुर हजुर
म अब एक शब्द बोल्छु ल है, अब यति बोलेको छ, यो महिलालाई चाहिँ सहयोग गरिदिनु होला, कसैले उद्धार गरिदिनु होला, धर्म होला।
हजुर
मसँग त मन मात्रै छ, धन छैन।
हो हो हो
मैले गर्ने सहयोग यस्तै हो, मसँग धन चाहिँ छैन, मन छ, मैले सक्ने गरेँ, यही भन्छु सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई।
उसको त अरू पनि 3जना नानीहरू छैन, सानो सानो भाल्टाङ भुल्टुङ।
साना साना जम्मा 4वटा रहेछ यो जमानामा पनि। अब के गर्नु त, सोझै सोझा रहेछन्, श्रीमान पनि सोझो। मैले त भने पनि किन त यत्रो उदी थुपारेको त है, तिमीहरूको बारी न बिरुवा नौमुरी तोरी, यसै गरी भन्दै मैले त। हो त बारी न बिरुवा नौमुरी तोरी तिमीहरूले दुईवटा छोरी दुईवटा छ।
तिनवटा छोरी होइन? ए दुईवटा छोरी, दुईवटा छोरा।
अनि भनेर भनेको थाहा पाइएन, के गर्नु त दिदी, थाहा पाइएन भनेर भन्नु। यसो सोध्नुपर्छ, सबै सोझै सोझो रहेछ क्या।
सोझै सोझो रहेछ, बच्चा जन्मिरहेछ, उनीहरूलाई कहाँ पढाउनु पर्ने, कहाँ लेखाउनु पर्ने, भविष्य के बनाइदिनु पर्ने केही थाहा छैन।
त्यो केही थाहा छैन।
अनि हो यस्तो अवस्था छ है त।
त्यही ल सबैजना भएर अब सहयोग गरौँ सक्नेले।
ल हुन्छ दिदी, तपाईँसँग यो कुराकानी गऱ्यौँ। हजुर ओहो हो,
अब मेरो म जस्तो धनै नभएको त सबैजना हुनुहुन्न नि त।
कोही त धन भएको पनि हुनुहुन्छ होला, मन भएको हुनुहुन्छ होला।
धन भएको मन भएको पनि हुनुहुन्छ, त्यस्ताले चाहिँ गरिदिनु होला।
हो
नमस्कार ल।
हस् हस्, धन्यवाद हस्।